ज्योतिष साथी युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक नमस्कार छ। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। ज्योतिष साथी युट्युब च्यानलका माध्यमबाट हामीहरूले हजुरका लागि ज्योतिष, वास्तु, धर्म, दर्शन, संस्कृति र परम्परासँग सम्बन्धित नयाँ नयाँ सामग्री प्रस्तुत गर्दै आइरहेका छौँ। यदि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुभयो भनेदेखि हजुरहरू पनि हाम्रो परिवारमा जोडिन सक्नुहुनेछ। सदा जस्तै आज पनि एउटा नयाँ विषयवस्तुका साथ उपस्थित हुने क्रममा आज हामी हजुरहरूलाई नववर्ष 2078 सालको वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। वार्षिक राशिफल प्रस्तुत गर्नुभन्दा पहिला 2078 सालमा ग्रहहरूको अवस्थिति कस्तो रहन्छ भन्ने विषयमा विशेष जानकारी लिउँ। वर्षको आरम्भमा मङ्गल वृष राशिमा रहनेछन्, बुध मीन राशिमा रहनेछ भनेदेखि राहु मकर राशिमा रहने देखिन्छ। भने केतु वृष राशिमा रहेका समयमा 2078 साल व्यतीत हुनेछ। बृहस्पति वर्षको आरम्भमा कुम्भ राशिमा रहनेछ भने बृहस्पति आषाढको 15 गतेबाट मकर राशिमा प्रवेश गर्नेछन् भने पुनः फेरि कार्तिकको 23 गते कुम्भ राशिमा रहनेछन् भनेदेखि चैत्रको 26 गतेबाट मीन राशिमा रहने देखिन्छ। यसरी हेर्दा बृहस्पतिले यस वर्षमा धेरै पटक राशि परिवर्तन गर्न सक्ने समय रहेको छ भने 2078 सालमा वर्षभरि नै शनि मकर राशिमा विचरण गर्ने देखिन्छ। यिनै ग्रहहरूको अवस्थितिका आधारमा मेषदेखि मीन राशिका व्यक्तिहरूको वार्षिक फल कस्तो रहन्छ भन्ने विषयमा विशेष जानकारी लिउँ। सबैभन्दा पहिला मेष राशि। मेष राशि हुनेहरूका लागि 2078 साल समग्रतामा शुभ वर्षकै रूपमा हेर्न सकिन्छ। 2078 सालमा मेष राशि हुनेहरूका लागि विशेष उत्साहको वर्षका रूपमा रहन सक्छ। मनोबल उच्च रहनेछ, कार्यशक्तिहरूमा पनि वृद्धि हुनेछ भनेदेखि नवीन उपलब्धिहरू हात पर्न सक्ने देखिन्छ। आर्थिक व्यवसाययुक्त कामहरूमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। पारिवारिक पक्ष पनि सामान्य रहेको छ भनेदेखि कर्मचारी वर्गका लागि अलि बढी श्रम र सङ्घर्षका साथै दौडधुप गर्नुपर्ने अवस्था हुन सक्छ। पति र पत्नीका बीचमा पनि केही मानसिक असन्तुलनता गुम्न सक्छ भने आफन्तहरूबाट पनि केही विरोध भने सहनुपर्ने अवस्था आउन सक्ला। दाजुभाइका बीचमा सामञ्जस्यताको कमी हुन सक्ला। जुवा, सट्टाको कारोबार र सेयर व्यापारबाट भने सोचे जति सफलता प्राप्त गर्न सक्नुहुने छैन। स्थायी सम्पत्ति सम्बन्धी कार्यमा विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ। सन्तानका लागि 2078 साल शुभ वर्षका रूपमा हेर्न सकिन्छ। मेष राशि हुनेहरूका लागि न्यायिक कार्यमा केही परिश्रम भए पनि सफलता भने मिल्नेछ। राहु र केतुको शान्तिका साथसाथै भैरव र धुमावतीको आराधना गर्नाले मेष राशिका व्यक्तिहरूलाई 2078 सालमा विशेष शुभ फलहरू वृद्धि भएर जाने देखिन्छ। यस वर्षमा सुखद मनोरञ्जनात्मक लामो यात्राका सुअवसरहरू मिल्न सक्नेछन्। विवाहितहरूका लागि पनि यो वर्ष गत वर्षभन्दा सङ्घर्ष मुक्त वर्षकै रूपमा हेर्न सकिन्छ। पारिवारिक जीवनमा केही खटपट भने सामान्य रूपले सहनु पर्ला भने शनिबारको व्रत बस्दा पारिवारिक जीवनमा भने अझ बढी सुमधुरता थप्न सक्नुहुने देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि 2078 साल सामान्य वर्ष रहेको छ। विलासिताका सामानहरूमा केही धन खर्च गर्नुपर्ने हुन सक्ला। सङ्घर्ष र मिहिनेतबाट मात्रै लाभहरू प्राप्त गर्न सक्नुहुनेछ। मित्रवर्गहरूबाट सहयोग र स्वास्थ्य पक्षमा केही शिथिलता आउन सक्ने देखिन्छ भने वृष राशिहरूका लागि दाम्पत्य जीवनमा केही तनाव भोग्नुपर्ने होला। सन्तान पक्ष र मान्यजनका बीचमा पनि केही वाद विवादहरू बढेर जानेछन्। शत्रुबाट हानि हुन सक्ला भनेदेखि शत्रुबाट विशेष पीडाको सामना गर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। वृष राशिका विद्यार्थी वर्गका लागि यो वर्ष प्रतिकूल रहेको छ। न्यायिक कार्य, धार्मिक कार्यमा र माङ्गलिक कार्यमा भने सफलता प्राप्त हुने वर्षका रूपमा हेर्न सकिन्छ। यसैगरी वृष राशिका कर्मचारी वर्गका लागि 2078 साल शुभदायक वर्ष रहेको छ।
यात्रामा बाधा हुन सक्ला भने शनि र राहुको शान्ति गरेर भैरव र भगवतीको आराधना गर्नुभयो भनेदेखि 2078 सालमा वृष राशिका व्यक्तिहरूले विशेष शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक क्षेत्रमा विशेष फड्को मार्न सक्ने समय रहेको छ भनेदेखि शनिदेवले आर्थिक कार्यमा सफलता नै प्रदान गर्न सक्ने देखिन्छ। वृष राशिका व्यक्तिहरूलाई केतुको प्रभावका कारणले धन खर्चमा केही वृद्धि ल्याउन सक्ने भए पनि लगानीका क्षेत्रमा पनि विशेष ध्यान पुर्याएर अगाडि बढ्नुभयो भनेदेखि सफलता प्राप्त गर्न सक्ने वर्षका रूपमै रहेको छ। घर जग्गाको कारोबारमा सफलता मिल्नेछ भनेदेखि ऋण लगानी गर्नुभएको छ भने त्यो ऋण लगानी गरेको ठाउँबाट केही आंशिक भए पनि सफलता प्राप्त हुँदा मनमा उत्साह र उमङ्गका भावहरू विकास रहन सक्ने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि 2078 साल विशेष प्रतिकूल युक्त रहन सक्ने देखिन्छ। अढिया शनि भएका कारणले गर्दा झुट्टा आरोपहरूको सामना गर्नुपर्नेछ। शारीरिक आलस्यताहरू पैदा हुन सक्लान्, काममा ढिला सुस्ती हुन सक्ला, मान सम्मानमा आघात हुन सक्ला भनेदेखि चोटपटकको भयले गर्दा विशेष सावधानी अपनाउनु पर्नेछ। सञ्चित धनको नाश हुन सक्ला, मानसिक कष्ट र भौतिक साधनहरूको व्यय सहनुपर्ने अवस्था आउन सक्ला, विशेष गरी अढैया शनिका कारणले गर्दा। विश्वासघात र धनहानिका स्थितिहरू रहन सक्ने हुन्छन् भने आफ्ना कुटुम्बहरूबाट, आफ्ना आफन्तहरूबाट र आफ्ना बन्धुबान्धवहरूबाट विशेष पीडाको सामना गर्नुपर्ने समय पनि रहेको छ। जोखिमपूर्ण लगानीबाट अपव्यय सहनु पर्ला भनेदेखि वाणीमा कटुता र विवादबाट सजगता रहनु नै मिथुन राशिका लागि बुद्धिमानी हुने देखिन्छ। मिथुन राशिका व्यक्तिहरूलाई पारिवारिक जीवनमा केही असमाञ्जस्यता आउन सक्ला, विद्यार्थी वर्गमा पनि असफलता भोग्नु पर्ला भने इच्छा विपरीत कार्यहरूमा संलग्न हुँदा सन्तानसँग पनि विवाद बढ्नेछ, शत्रु वर्गहरूबाट पनि हानि हुन सक्ने समय रहेको छ। यसैले मिथुन राशिका व्यक्तिहरूले शनिको शान्तिका साथसाथै महाकाली, भद्रकाली र हनुमानको आराधना गर्नुभयो भनेदेखि केही अशुभ फलहरूबाट बच्न सकी शुभ फलहरूमा वृद्धि गर्न सक्नुहुनेछ। मिथुन राशिका व्यक्तिहरूलाई परिवारका सदस्यहरूको मनोबलमा केही वृद्धि हुँदा केही सुखद लक्षणहरू देखिनेछन् भनेदेखि न्यायिक कार्यमा पनि आलस्यता र दाम्पत्य पक्षबाट उदासी भावहरू विकास हुँदा धैर्यताको अपेक्षा गर्न सकिन्छ। यसैगरी कर्क राशि। कर्क राशि हुनेहरूका लागि 2078 साल मध्यम युक्त वर्ष रहेको छ। श्रम र सङ्घर्षबाट मात्रै सफलता प्राप्त गर्न सक्नुहुनेछ। यस वर्षमा लाभ र रोकिएका कामहरूमा सफलता हुँदा मनमा केही उत्साह र उमङ्गहरू विकास हुन सक्ने देखिन्छन्। आफन्तहरूबाट सहयोग र धैर्यको कमीले कार्यमा हानि हुन सक्ने पनि देखिन्छ भनेदेखि सम्पत्तिमा किनबेचको कामबाट भने प्रशस्तै लाभ लिन सक्नुहुनेछ। राजनीतिक क्षेत्र र सामाजिक क्षेत्रमा भने कर्क राशिका व्यक्तिहरूले 2078 सालमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। 2078 सालमा कर्क राशिका मातापिताहरूको स्वास्थ्यप्रति बढी चिन्ता भाव व्यक्त गर्नुपर्ने हुन्छ। शैक्षिक कार्यमा सफलता हुन सक्ला भने पर्यटकीय यात्राका सुअवसरहरू पनि प्रशस्तै प्राप्त गर्न सक्नुहुनेछ। दाम्पत्य पक्षमा सामान्य रहेको छ। सन्तान पक्षबाट पीडाको महसुस गर्नु पर्ला भनेदेखि व्यापार व्यवसाय गर्ने व्यक्तिहरूका लागि भने प्रशस्तै लाभ हुन सक्ने समय रहेको छ। उच्च अधिकारीहरूबाट सहयोग र न्यायिक कार्यमा सफलता हुँदा मनमा उत्साह र उमङ्ग बढ्नेछ। शनिको शान्तिका साथसाथै महाकाल र शिव पार्वतीको आराधना गर्दा कर्क राशिका व्यक्तिहरूले 2078 सालमा विशेष शुभ फलहरू वृद्धि गर्न सक्नुहुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि 2078 साल शुभ वर्षकै रूपमा हेर्न सकिन्छ।
सिंह राशिका व्यक्तिहरूका लागि 2078 सालमा लाभदायक कामहरूमा विशेष वृद्धि भएर जानेछ। पारिवारिक सुख सुविधा र आनन्द बढ्नेछ। स्वास्थ्य पक्षमा पनि सुमधुरता र सुधार विकास भएर जानेछ। आर्थिक सफलताले गर्दा मनमा उत्साह उमङ्ग थप्नुका साथसाथै मान सम्मान र पद प्रतिष्ठामा समेत वृद्धि भएर जानेछ। सिंह राशिका व्यक्तिहरूका लागि 2078 सालमा रोकिएको धनहरू प्राप्त हुने, भौतिक साधन र विलासिताका साधनमा पनि विशेष धन खर्च हुन सक्ने छ। सम्पत्ति र किनबेच सम्बन्धी कामहरूमा पनि विशेष लाभ मिल्न सक्नेछ। मातापिता र पत्नीका साथमा सुखद यात्राहरू र सुमधुर यात्राहरूका सुअवसरहरू मिल्नेछन्। शैक्षिक कार्यमा सफलताको योग रहेको छ। दाम्पत्य पक्षबाट पनि विशेष शुभ फल प्राप्त गर्न सक्नुहुनेछ भनेदेखि सिंह राशिका व्यक्तिहरूलाई 2078 सालमा न्यायिक र धार्मिक कार्यमा पनि सफलता प्राप्त हुन सक्ने देखिन्छ। आफ्नो कर्ममा वृद्धि भएर जानेछ। गुरुको शान्तिका साथसाथै बङ्गलामुखी र शिवको आराधना गर्नुभयो भनेदेखि सिंह राशिका व्यक्तिहरूले 2078 सालमा विशेष शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि 2078 साल समग्र रूपमा शुभ र अशुभ फलहरूको मिश्रित वर्षकै रूपमा रहने भएका कारण कन्या राशिलाई यो वर्ष मध्यम वर्षका रूपमा छ भन्न सकिन्छ। कन्या राशिका व्यक्तिहरूलाई कार्यमा उत्तरोत्तर प्रगतिको वृद्धि भएर जानेछ। स्वास्थ्य पक्षमा पनि केही शिथिलता विकास हुन सक्ने देखिन्छ भने आर्थिक कार्यमा सङ्घर्षबाट मात्रै प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। फजुल खर्च भने प्रशस्त हुन सक्ने देखिन्छ। जग्गा जमिनको किनबेचको राम्रो योग मिल्नेछ। माता पिताको स्वास्थ्यमा भने केही चिन्ता थपिनेछ भनेदेखि व्यापार व्यवसायमा अस्थिरता विकास हुन सक्ला। धार्मिक र माङ्गलिक कार्यहरूमा संलग्न हुन सक्ने प्रशस्तै अवसरहरू मिल्नेछन्। शैक्षिक र बौद्धिक कार्यमा सफलता मिल्नेछ भनेदेखि न्यायिक कार्यमा पनि सोचे अनुसार नै उन्नति र प्रगति प्राप्त गर्न सक्नुहुनेछ। दाम्पत्य र पारिवारिक जीवनका साथसाथै कुटुम्ब वर्गहरूबाट पनि सहयोग र सुख मिल्दाखेरि मनमा आनन्दका भावहरू विकास हुन सक्नेछन्। कन्या राशिका व्यक्तिहरूले शनिको शान्तिका साथसाथै महाकाली, कुबेर र लक्ष्मीको आराधना गर्नुभयो भनेदेखि विशेष धन प्राप्तिका अवसरहरू र सुख प्राप्तिका अवसरहरू प्रशस्तै प्राप्त गर्न सक्नुहुनेछ। यसैगरी तुला राशि। तुला राशि हुनेहरूका लागि 2078 साल समग्रतामा प्रतिकूल समय रहेको देखिन्छ। तुला राशिका व्यक्तिहरूका लागि 2078 सालमा अडैया शनिको प्रभाव कामै रहने भएका कारण झुट्टा आरोपहरूको सामना गर्नुपर्नेछ। शरीरमा आलस्यता भाव विकास भएर जानेछन्। काममा ढिलासुस्ती हुनेछ। मान सम्मानमा पनि आघात पुग्नेछ भने चोटपटकका कारणले गर्दा शरीर अस्वस्थ रहन सक्ने देखिन्छ। सञ्चित धनहरूको नाश हुन सक्ला, मानसिक कष्ट बेहोर्नु पर्ला भने भौतिक साधनहरूको समेत व्ययभार सहनुपर्ने अवस्था नआउला भन्न सकिन्न। तुला राशिका व्यक्तिहरूलाई कार्यमा मन्दता छाउनेछ। छोराछोरीको या सन्तानको चिन्ताले सताउन सक्ला। विलासिताका साधनहरूमा विशेष धन खर्च गर्नु पर्ला भनेदेखि व्यापार व्यवसायमा पनि अल्प लाभ, थोरै मात्रै लाभ मिल्न सक्ने अवस्था देखिन्छ। बोलीका कारणले गर्दा विशेष अवरोध सामना गर्नु पर्ला। स्थायी सम्पत्तिको किनबेचमा पनि हानि बेहोर्नु पर्ला भनेदेखि माता र पिताका बीचको मतभेदका कारणले गर्दा आफूले अत्यन्तै असहयोग महसुस गर्नुपर्ने अवस्था आउन सक्ला। तुला राशिका व्यक्तिहरूका लागि 2078 सालमा शैक्षिक कार्यमा पनि ह्रास आउनेछ। दाम्पत्य वा सन्तान पक्ष मध्यम रहेको छ। विरोधी वर्गसँग सम्झौता र न्यायिक कार्यमा बाधाको योग रहेका कारण विशेष सजगता अपनाउनु नै बुद्धिमानी हुन सक्ने देखिन्छ। तुला राशिका व्यक्तिहरूले 2078 सालमा विशेष शान्ति र सफलता प्राप्त गर्नका लागि शनिको शान्ति गर्नुपर्ने हुन्छ भने लक्ष्मी नारायणको आराधना गर्नाले विशेष गरी शुभ फलमा वृद्धि गर्न सक्नुहुनेछ। यसैगरी वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि 2078 साल शुभ वर्षकै रूपमा रहेको देखिन्छ। वृश्चिक राशि हुनेहरूका लागि 2078 सालमा रोकिएका कामहरूमा सफलता प्राप्त हुनेछ। श्रम र सङ्घर्षबाट सोचे जति लाभ मिल्न सक्नेछ। पत्नी वा पतिको स्वास्थ्यमा चिन्ता र आफन्तहरूबाट भने केही अवरोधको सामना गर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। वृश्चिक राशिका व्यक्तिहरूका लागि 2078 सालमा नयाँ कामको थालनी हुन सक्ने समय रहेको छ। आय स्रोतमा पनि वृद्धि भएर जानेछ। परिवारका बीचमा माङ्गलिक कामका कारणले गर्दाखेरि अत्यन्तै मन प्रसन्न रहन सक्ने देखिन्छ। उच्च व्यक्तिहरूबाट सहयोग र साथ मिल्नेछ। शैक्षिक र बौद्धिक कामहरूमा पनि सफलता मिल्नेछ। सन्तानबाट सहयोग र दाम्पत्य जीवनमा भने केही विवाद सहनुपर्ने अवस्था नआउला भन्न सकिन्न। न्यायिक कार्यमा भने केही विलम्बता हुनेछ भनेदेखि व्यवसायमा वृद्धि र नोकरीमा पनि सफलताकै वर्ष रहेको देखिन्छ। यसैगरी केतुको शान्तिका साथसाथै भैरव र छिन्नमस्ताको आराधना गर्नुभयो भनेदेखि वृश्चिक राशिका व्यक्तिहरूले 2078 सालमा विशेष शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक दृष्टिले 2078 साल शुभ वर्षकै रूपमा रहन सक्छ भने धन प्राप्ति, डुबेका र रोकिएका धनहरूको आगमनले गर्दा समय अनुकूल रहन्छ। आम्दानी सबल रहेको छ भनेदेखि खर्चका क्षेत्रमा पनि सामान्य रहेको देखिन्छ। यसरी हेर्दा व्यावसायिक दृष्टिले पनि वृश्चिक राशिका व्यक्तिहरूका लागि 2078 साल सामान्य रूपले फलदायी नै रहेको देखिन्छ। धनुराशि। धनुराशि हुनेहरूका लागि 2078 साल अत्यन्तै प्रतिकूल वर्ष रहेको छ। पाउको अन्त्य साढे साती शनिका कारणले गर्दाखेरि झुट्टा आरोपका साथसाथै शारीरिक आलस्यता र निकै धेरै श्रम पर्ने कामहरूमा समय व्यतीत गर्नुपर्ने अवस्था आउन सक्ला। काममा पनि ढिलासुस्ती होला, मान सम्मानमा आघात पुग्न सक्नेछ, चोटपटकको भय, सञ्चित धनको नाश र मानसिक कष्टले नसताउला भन्न सकिन्न। भौतिक साधनहरूको पनि व्यय हुनेछ भनेदेखि कार्यहरूमा विलम्बता हुन सक्ला। आकस्मिक रूपमा बाधा र अडचनको सामना गर्नुपर्ने अवस्था आउन सक्छ। विरोधी वर्गहरूमा अनावश्यक रूपमा विवाद बढेर जानेछ। आकस्मिक रूपले धन खर्चका मार्गहरू प्रशस्तै हुनेछन् भने श्रम र परिश्रमबाट विशेष बाधा, अप्रिय यात्रा हुन सक्ला। दाम्पत्य जीवन पनि सामान्य रहेको छ भनेदेखि पारिवारिक कलहका कारणले हानिको सामना गर्नुपर्ने अवस्था आउन सक्ला। वर्षको मध्य समयपछि आर्थिक रूपमा केही वृद्धि हुनेछ। भातृवर्गहरूमा केही उन्नति भएर जानेछ। पीडा र स्थायी सम्पत्तिबाट पनि बाधा उत्पन्न हुन सक्ने देखिन्छ। व्यापारिक कार्यमा केही विस्तारको योग भए पनि चोटपटकबाट भने निकै ठुलो क्षति बेहोर्नुपर्ने समय नआउला भन्न सकिन्न। यसैगरी धनुराशिका व्यक्तिहरूलाई कर्मचारी वर्गका लागि भने यो वर्ष शुभयुक्त रहेको छ। शनि र राहुको शान्तिका साथसाथै बटुक भैरव र हनुमानको आराधना गर्नुभयो भनेदेखि धनुराशिका व्यक्तिहरूले यस वर्षमा विशेष गरी शुभ फल वृद्धि गर्न सक्ने समय रहेको छ। यसैगरी मकर राशि। मकर राशि हुनेहरूका लागि पनि 2078 साल प्रतिकूल समय नै रहेको छ। हृदयको साढे साती शनि भएका कारणले गर्दाखेरि निकै धेरै विवादको सामना गर्नुपर्ने समय रहेको छ। शरीरमा आलस्यताको भाव विकास भएर जानेछ। धेरै झुट्टा आरोपहरूको सामना गर्नुपर्ला। काममा पनि ढिलासुस्ती रहन सक्ला। मान सम्मानमा पनि आघात होला। चोटपटकको भयका साथै सञ्चित धनहरूको पनि नाश हुन सक्ने देखिन्छ। मानसिक कष्टले सताउन सक्ला। भौतिक साधनहरूबाट पनि व्यवहार सहनु पर्ला भनेदेखि अनावश्यक ठाउँहरूमा भय, सन्तास र दुःख बेहोर्नुपर्ने समय रहेको छ। आफ्ना आफन्तहरूबाट पनि पीडाको महसुस गर्नुपर्ने होला। काममा बाधा र कार्यक्षेत्रबाट पनि हानि नोक्सानीको सामना गर्नुपर्ने समय रहेको छ। 2078 सालमा मकर राशिका व्यक्तिहरूलाई स्थानान्तरणको समय रहेको छ भनेदेखि सामाजिक मानमा भने केही वृद्धि भएर जानेछ। मान्यजनहरूबाट सहयोग र शैक्षिक क्षेत्रमा परिश्रम गरे अनुसार भने सफलता प्राप्त गर्न सक्नुहुनेछ।
दाम्पत्य जीवनमा केही कलह र वैमनस्यता विकास भए पनि सन्तान पक्षबाट भने निकै सहयोग र साथ मिल्नेछ। धार्मिक कार्यमा पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ भनेदेखि न्यायिक कार्यमा भने केही बाधा अडचनको सामना गर्नुपर्ने अवस्था आउन सक्ला। शनिको साथसाथै महाकाली र दक्षिणकालीको आराधना गर्नुभयो भनेदेखि मकर राशिका व्यक्तिहरूले 2078 सालमा शुभ फलमा वृद्धि गर्न सक्नुहुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि 2078 साल प्रतिकूल वर्षकै रूपमा हेरिन्छ, किनभने शिरको आद्य साढे साती शनि दशाका कारणले गर्दाखेरि टाउकोमा केही समस्या उत्पन्न हुन सक्ला, धेरै तनाव र बोझ सहनु पर्ला, झुट्टा आरोप लाग्न सक्ला, शरीरमा आलस्यता विकास भएर जानेछ, काममा पनि ढिला सुस्ती र काम निकै ढिलो मात्रै सम्पादन हुन सक्ला, मान सम्मान पनि खोसिन सक्ला, चोटपटकका कारणले गर्दा शारीरिक पीडा सहनु पर्ला, सञ्चित भएको धन पनि नाश हुन सक्ने समय रहेको छ। मानसिक कष्टको सामना गर्नुका साथसाथै भौतिक साधनहरूको पनि व्ययभार रहन सक्ने देखिन्छ। घरेलु समस्याहरूले पनि धेरै सताउन सक्लान्। जमिन जायजेथा अथवा स्थिर सम्पत्तिको किनबेच गर्दा पनि नोक्सानी हुन सक्ने देखिन्छ भने शैक्षिक वा बौद्धिक कार्यमा पनि सफलता प्राप्त हुन सक्ने देखिन्छ। अध्ययन अध्यापनको क्षेत्रमा विशेष रुचि बढेर जानेछ। सन्तान पक्षमा केही मतभेदहरू विकास भए पनि न्यायिक कार्यमा व्यय र दाम्पत्य जीवनमा उदासीनता थपिन सक्ने समय रहेको छ। कुम्भ राशिका व्यक्तिहरूलाई 2078 सालमा व्यापार व्यवसायमा लाभ, नोकरीमा केही समस्या र पत्नी पतिको बीचको स्वास्थ्य पीडाका कारणले गर्दाखेरि मनमा खिन्नताको भावहरू विकास हुन सक्नेछन्। यसैले शनिको साथसाथै महाकाली, भद्रकाली र हनुमानको आराधना गर्नुभयो भनेदेखि कुम्भ राशिका व्यक्तिहरूलाई 2078 सालमा शुभ फल वृद्धि गर्ने शुभ अवसरहरू मिल्न सक्ने देखिन्छ। मीन राशि। मीन राशि हुनेहरूका लागि 2078 साल लाभदायक र शुभ वर्ष रहेको छ भन्न सकिन्छ। पारिवारिक कुटुम्बहरूबाट विशेष लाभ मिल्नेछ, सहयोग मिल्नेछ। स्थायी सम्पत्तिबाट पनि लाभ मिल्नेछ भनेदेखि स्थायी सम्पत्ति जोड्न सक्ने र धन आर्जन गर्न सक्ने सुअवसरहरू मिल्नेछन्। वैदेशिक कार्यमा पनि विशेष सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आर्थिक उन्नति हुन सक्ला। सङ्गीत र साहित्यका क्षेत्रमा पनि विशेष रुचि बढेर जानेछ। ऋणको भारमा पनि केही वृद्धि भएर जानेछ। सम्पत्ति अथवा स्थिर सम्पत्तिहरूको किनबेचको योग र त्यसमा पनि फाइदा नै हुन सक्ने देखिन्छ। सामाजिक कार्यहरूबाट पनि लाभ हुन सक्ला। शैक्षिक क्षेत्रका माध्यमबाट सन्तानबाट पनि विशेष तनाव मुक्तको वर्ष रहेको देखिन्छ। विरोधी वर्गबाट समेत लाभ उठाउन सक्ने समय रहेको छ। न्यायका क्षेत्रमा पनि सफलता नै प्राप्त गर्न सक्नुहुनेछ। दाम्पत्य जीवनमा सुख वृद्धि भएर जानेछ भनेदेखि स्वास्थ्यमा सामान्य रहेको छ। नोकरी पक्षमा पनि शुभ फलहरू प्राप्त गर्न सक्नुहुनेछ। मीन राशिका व्यक्तिहरूले 2078 सालमा शुभ फल वृद्धिका लागि केतुका शान्तिका साथै भैरव र शिवको आराधना गर्दा अत्यन्तै राम्रो फल प्राप्त गर्न सक्नुहुनेछ। यसरी 2078 सालको वार्षिक राशिफलमा जे जस्ता विषयवस्तुका बारेमा चर्चा गरिएता भए पनि 2078 साल यहाँहरूका लागि विशेष सफलतायुक्त बन्न सकोस्, विशेष रचनात्मक बन्न सकोस्। 2078 सालमा कुनै पनि त्यस्तो रोग व्याधिहरूले नसताओस् र विशेष नयाँ कामको आरम्भका कारणले गर्दाखेरि मनमा उत्साह, उमङ्ग र हर्षका मात्राहरू व्यतीत भएर 2078 साल व्यतीत रहन सकोस् भन्ने हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद।